नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र अन्य सम्पूर्ण लक्षित श्रोताहरूलाई। मैले तपाईहरूको अंग्रेजी सुधार्ने उद्देश्यले विभिन्न किसिमका अंग्रेजीसँग सम्बन्धित पाठहरू अथवा भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आज पनि तपाईहरूले यो भिडियो हेरेर भरपूर फाइदा लिनुहुनेछ भन्ने विश्वास लिएको छु।
अंग्रेजी सिकाइ अन्तर्गत आजको विषयवस्तु छ आर्टिकल्स। आर्टिकल सम्बन्धी आधारभूत ज्ञान हासिल गर्न चाहने जोसुकै व्यक्तिहरूको लागि पनि आजको क्लास महत्त्वपूर्ण साबित हुनेछ। आर्टिकल्स भनेको के हो? आर्टिकल्स भनेका त्यस्ता साना शब्दहरू हुन् जो नाउनको अगाडि प्रयोग हुन्छन्, अर्थात् नामको अगाडि प्रयोग हुन्छन्। ती शब्दहरूले नाउनलाई व्याख्या विश्लेषण गर्दछन् अथवा स्पेसिफाई गर्दछन्। Articles are small words used before a noun. Article कति प्रकारका हुन्छन् त? आर्टिकल दुई प्रकारका हुन्छन्। इन्डेफिनेट आर्टिकल जसलाई ए र एन भनिन्छ भने डेफिनेट आर्टिकल जसलाई द भनिन्छ। कुनै त्यस्तो अवस्था पनि आउँछ जसमा हामीले ए, एन, the तीनवटै शब्द प्रयोग गर्न हुँदैन, त्यसलाई भनिन्छ जेरो आर्टिकल अर्थात् no article. Indefinite article A N. A र एनलाई इन्डेफिनेट आर्टिकल भनिन्छ किनभने तिनीहरूले कुनै पनि स्पेसिफिक वस्तु डेफिनेट गर्दैनन्, निश्चित गर्दैनन्, निश्चित गरेर भन्दैनन्। ए र एन नयाँ कुरा वा व्यक्तिको बारेमा पहिलो पटक बोल्दा प्रयोग हुन्छन्। कुनै पनि व्यक्ति वस्तुको बारेमा पहिलोचोटि कुरा गर्दैछौँ भने त्यस्तो अवस्थामा ए र एनको प्रयोग हुन्छ। ए र एन त्यस्तो अवस्थामा प्रयोग हुन्छ जुन बेला हामीले कुनै पनि व्यक्ति अथवा वस्तुको बारेमा पहिलोचोटि कुरा गर्दैछौँ। A and N is used when we talk about something or someone for the first time. A व्यञ्जन ध्वनि सुरु हुने शब्द अगाडि ए को प्रयोग हुन्छ, अर्थात् कन्सोनेन्टको अगाडि ए को प्रयोग हुन्छ, भावलको अगाडि एन को प्रयोग हुन्छ। यदि एन भन्दा पछाडि आएको शब्दको सुरुको अक्षर स्वरवर्ण अथवा भावल छ भने त्यस्तो अवस्थामा एन प्रयोग हुन्छ र कुनै पनि शब्द व्यञ्जनबाट अर्थात् कन्सोनेन्टबाट सुरु भएको छ भने त्यसको अगाडि के को प्रयोग हुन्छ त? ए को प्रयोग हुन्छ। ए को कुन अवस्थामा प्रयोग हुन्छ त अथवा अ को कुन अवस्थामा प्रयोग हुन्छ? नयाँ कुरा वा मानिसको बारेमा बोल्दा, to talk about a person or thing for the first time. I met a girl. मैले एउटी केटी भेटेँ। उसले पहिला भेटेको थिएन, उसलाई पहिला त्यसको बारेमा थाहा छैन। कुनै पनि मान्छेको बारेमा बोल्दाखेरि के को प्रयोग भयो त? ए को प्रयोग भयो। He lives in an old house. ऊ चाहिँ एउटा पुरानो घरमा बस्छ। एन ओल्ड हाउस, एन भन्दा पछाडि के को युज आयो त? अगाडि के को युज आयो त? ओ आयो नि। ओ भनेको चाहिँ स्वरवर्ण हो अर्थात् भावल हो। Old house. ए र एन नयाँ कुरा वा व्यक्तिको बारेमा पहिलो पटक बोल्दा प्रयोग हुन्छ। ए र एनलाई कुनै पनि नयाँ कुरा वा व्यक्तिको बारेमा पहिलोचोटि कुरा गर्दाखेरि यसको युज हुन्छ। A or N is used when we talk about something or someone for the first time. व्यञ्जन ध्वनि सुरु हुने शब्द अगाडि ए, स्वर ध्वनि सुरु हुने शब्द अगाडि एन। यही कन्टेक्स्टमा पनि यदि शब्द व्यञ्जनबाट सुरु भएको छ भने ए अर्थात् अ र स्वरबाट सुरु भएको छ भने एन।
नयाँ कुरा वा मानिसको बारेमा बोल्दा ए और एन को प्रयोग हुन्छ। A or an is used to talk about a person or thing for the first time. I met a girl. मैले एउटी केटी भेटेँ। He lives in an old house. उनी एउटा पुरानो घरमा बस्छन्। ए or an को प्रयोग गर्ने नियम। कुनै समूह वा क्लासको सदस्य बनाउँदा we use a or an to talk about any member of class or group. Is there a bank near here? यहाँ नजिकै एउटा बैंक छ। I need a piano. मलाई एउटा पियानो चाहिन्छ। A piano, a bank. Piano भनेको म्युजिकल इन्स्ट्रुमेन्ट, ब्याङ्क भनेको पनि एउटा क्लास भयो। यस्तो अवस्थामा के को युज हुने भयो त? एन को अर्थात् ए को युज हुने भयो। पेसा वा काम देखाउने, to say someone's job or profession. पेसा र कामको बारेमा कुरा गर्दाखेरि ए अर एन को प्रयोग हुने भयो। जस्तै Lalita is a doctor. Lalit एउटा डाक्टर हो। She is an actress. उनी एउटी अभिनेत्री हुन्। An actress, a doctor, profession हुने नि। प्रोफेसनको अगाडि के को युज हुने भयो त? ए अर एन को युज हुने भयो। अब डेफिनेट आर्टिकल the. The भनेको खास गरेर पहिले नै थाहा भएको वा चिनिएको कुरा व्यक्तिको लागि प्रयोग हुन्छ। The is used for something specific, known or already mentioned. यो एक वचन, बहुवचन र अनकाउन्टेबल नाउन सबैसँग प्रयोग हुन्छ। द प्रयोग गर्ने नियमहरू। पहिले नै उल्लेख भएको कुरा, when the thing is already mentioned. कुनै पनि त्यस्तो विषयवस्तु जुन हामीले पहिले नै कुरा गरिसकेका छौँ त्यसको बारेमा दोस्रोचोटि कुरा गर्दाखेरि द को युज हुन्छ। He bought a pen, the pen is red. उहाँले एउटा कलम किन्नुभयो, त्यो कलम रातो छ। पेन त्यही हो, पहिला अ पेन भन्यौँ, त्यसपछि अर्को वाक्यमा the pain भन्यौँ, किनभने the pain दोस्रोचोटि प्रयोग भएको। द प्रयोग गर्ने अरू नियमहरू के छन् त? एकमात्र हुने वा विशेष वस्तुहरू, with unique things. The sun, the moon, the earth, the sky, यिनीहरू संसारमा एउटा मात्र छन्। The sun, सूर्य पनि एउटा मात्र छ। The moon, मुन पनि एउटा मात्र छ। The earth, अर्थ पनि एउटा मात्र छ। The sky, sky पनि एउटा मात्र छ। Paris is the capital of France. The capital, क्यापिटलको अगाडि पनि के को युज हुने भयो त? द को युज हुने भयो। क्रम सङ्ख्या वा सुपरलेटिभ एडजेक्टिभ्ससँग पनि द को प्रयोग हुन्छ। क्रम सङ्ख्या जस्तै the first, the second, the third, यिनीहरूलाई क्रम सङ्ख्या भनिन्छ भने सुपरलेटिभ एडजेक्टिभ भनेको फास्टेस्ट, मोस्ट ब्युटिफुल, यस्ता यिनीहरूसँग चाहिँ के को प्रयोग हुने भयो त? द को प्रयोग हुन्छ। This is the first time, she is the most beautiful. Zero article. अब जेरो आर्टिकल कस्तो अवस्थामा हुन्छ, अर्थात् नो आर्टिकल कस्तो अवस्थामा हुन्छ? कतिपय अवस्थामा आर्टिकल प्रयोग हुँदैन। In some cases no article is used. Plural वा अनकाउन्टेबल नयाँ कुरासँग। Students need pens. Life without music is nothing.
प्रोपर नाउन्स, देश, मानिस। Rita lives in Nepal. He lives in Pokhara. रिताको अगाडि the Rita हुँदैन, प्रोपर नाउनको अगाडि द हुँदैन। मिल्स, मिल्सको अगाडि पनि दको युज हुँदैन। जस्तै ब्रेकफास्ट, लन्च, डिनर, सपर जस्ता मिलहरूका नामसँग पनि दको युज हुँदैन। जस्तै we had lunch, तर we had the lunch हुँदैन। He had a delicious lunch, तर लन्चको अगाडि कुनै अर्को शब्द आयो भने चाहिँ अ हुन्छ। He had a delicious lunch. यसरी एएन, the र नो आर्टिकल प्रयोग गर्ने नियमहरू बुझ्दा विद्यार्थीहरूले इङ्ग्लिस ग्रामरलाई सजिलैसँग प्रयोग गर्न सक्छन्।